अब धुर्मु सुन्तली फाउन्डेसनले आफूले काम गर्न नसकेको भनेर हात उठाइसकेको स्थिति छ। भरतपुर महानगरले यसको ओनरसिप र दायित्व दुवै लिन्छु भनेर सम्झौता पनि गरिसकेको छ। केन्द्रीय अर्थात् सङ्घीय सरकारले समेत राष्ट्रिय गौरवको आयोजना हो भनेर बजेटमै त्यसको लागि पैसा छुट्याइसकेको छ, त्यसको व्यवस्था गरिसकेको छ। त्यसको लागि भरतपुर महानगरमा पैसा समेत गइसकेको छ। पुलचोक इन्जिनियरिङ कलेजले यहाँ केही पनि बदमासी भएको छैन, सब सही तरिकाले गरेको छ पनि भनिदिएको छ रिपोर्टमा, केही कैफियत भएको छैन, बदमासी गरेको छैन भनिसकेको छ। अब त्यसो भएदेखि धुर्मुस बिरामी हुँदै रुँदै हिँडेको किन हेर्नु परेको हो? के भएको? महानगरले दुःख दिएको छ भनिँदैछ, के साँच्ची नै धुर्मुसलाई महानगरले दुःख दिएको हो त? सबै ठिक थियो भनेदेखि त्यो 18 करोड पैसा अहिलेसम्म किन नतिरेको? अहिलेसम्म अड्किएको चाहिँ केले हो? हलो कसले अड्काएको छ? आउनुहोस् अब त्यो हेरौँ। यहाँ हलो अड्किनुका पछाडि धेरैवटा कारणहरू छन्, जसमध्येमा कारण नम्बर 1, सरकारी र सार्वजनिक तौरबाट कुनै पनि ठुलो यस्तो आयोजनाहरू निर्माण गर्दाखेरि के के प्रक्रिया पुरा गर्नुपर्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने बारेमा एउटा कानुन छ नेपालमा, सार्वजनिक खरिद ऐन। यसमा लेखेको विपरीत हुने गरी खरिद या निर्माण गर्यो भने त्यो भ्रष्टाचार गरेको ठहर छ, त्यो गैर कानुनी हुन्छ। धुर्मु सुन्तली फाउन्डेसनले समाज कल्याण परिषदमा दर्ता भएर गैर नाफामुखी उद्देश्यका साथ देश विदेशबाट क्राउड फन्डिङमा त जनताबाट पैसा उठाएर यो प्रोजेक्ट निर्माण गर्दै गरेको थियो। त्यसो गर्दाखेरि पनि उसले सिलबन्दी बोलपत्र आह्वान त गरेको थियो, तर उसले सार्वजनिक खरिद ऐन पालना गर्न बाध्यकारी नभएको कारणले गर्दाखेरि त्यो ऐन पूर्णतः पालना गरेर यो स्ट्रक्चर बनाएको थिएन। अब अहिले भरतपुर महानगरको खातामा फाउन्डेसनलाई दिनु भनेर पैसा त आयो, तर महानगरले कुन कानुनमा टेकेर त्यो पैसा फाउन्डेसनलाई दिने भन्ने कुरा काहीँ पनि प्रश्न छैन। धुर्मु सुन्तली भन्छन् माथिबाट दिनु भनेर अनुदानको पैसा आइसकेको छ, अनुदान नै भनेर दिए भइगयो नि त, अरूलाई पनि त अनुदान भनेर दिएको छ, हामीलाई किन नदिने भन्ने उनीहरूको प्रश्न छ। महानगर भन्छ अनुदान भनेर दियो भने त धुर्मु सुन्तली फाउन्डेसनको पर्सनल खातामा लगेर पैसा हालिदिनुपर्छ। रङ्गशालाको लागि फाउन्डेसनको सबै दायित्व र स्वामित्व सम्झौता नै गरेर हामीले लिइसकेको स्थिति छ, अब हामीले फाउन्डेसनलाई के आधारमा पैसा हालिदिने? अनि केन्द्रीय सरकारले यसरी एउटा एउटा व्यक्तिगत फाउन्डेसनलाई पैसा दिँदै जाने हो भनेदेखि भ्रष्टाचारले सीमा नाघ्छ, त्यसलाई कसले कन्ट्रोल गर्ने? अनि यो दिने बित्तिकै भोलि हामीलाई कानुन मिचेको भनेर भ्रष्टाचारको मुद्दा लाग्यो भने जिम्मा कसले लिन्छ? महानगर भन्छ। त्यसैको लागि बरु माथि केन्द्रीय सरकारले नै माथिबाट नीतिगत निर्णय नै गरिदिएर यो यो कानुनमा टेकेर पैसा देऊ अथवा यसो यसो गरेर पैसा देऊ भनेर तोकेरै भनिदियो भने हामी पैसा दिन्छौँ भन्छ महानगर। तर सङ्घीय सरकार भने सम्झौता महानगर र धुर्मु सुन्तली बीच भएको, केन्द्रीय सरकारसँग सम्झौता भएको होइन। त्यसो भन्दै माथिबाट चिठी चाहिँ लेखिदिन्छ महानगरलाई केन्द्रीय सरकारले, तर कानुन अनुसार गर्नु भनेर चिठी लेखिदिन्छ। अब यसैसँग सम्बन्धित प्रश्न सोद्धाखेरि धुर्मुस भन्छन् बिजुलीको नामसारी चाहिँ उनीहरूले मलाई खबर